दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल जेठ महिनाको 10 गते शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे अत्यन्तै दुखद खबर छ। रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत बुटवलको आदेश सर्वोच्च अदालतबाट सदर भएको छ। यसबारे विशेष रिपोर्ट छ। सर्वोच्चले सहकारी ठगीमा रवि लामिछानेको संलग्न भएको बताएको छ। सहकारी ठगीमा रवि सुरुदेखि नै संलग्न रहेको निष्कर्ष निकाल्न सर्वोच्च अदालतले लिएका आधारहरू के के हुन् त्यसबारे विशेष रिपोर्ट रहेको छ। रवि लामिछानेले अब कहिलेसम्म थुनामा बस्नु पर्दछ यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कसले फसायो, कसले प्रतिशोध साध्यो, रवि लामिछानेलाई न्यायले पनि दिएन न्याय, आखिर किन त यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको स्वार्थले थप गिजुलियो एनआरएन, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रविका समर्थकलाई सर्वोच्च अदालतले चेतावनी, पूरा भाषामा अदालतका आदेशमाथि अशोभनीय टीका टिप्पणी नगर्नु भनेर चेतावनी दिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसाका नाममा मानव तस्करी शङ्कामा गृह प्रशासन रहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई बर्खास्त गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद डाक्टर तोसीमा कार्कीको माग छ। प्रधानमन्त्री ओलीलाई दाहालले सुझाव दिँदै मेन्टल हस्पिटल गएर जचाउनुहोस् भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। वृद्ध भत्ता पाउने उमेर 2 वर्ष थपेर कर्मचारीको तलब बढाउने सरकारले तीव्र तयारी गरेको यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कम्बोडियामा अल्पत्र 2 नेपालीको उद्धार गरिएको छ। विमानस्थल भ्रष्टाचार प्रकरणमा लेखा समितिले अख्तियारलाई प्रतिवेदन पठाएको छ। विमानस्थल मार्फत भिजिट भिसामा जाने युवकबाट रकम असुलीमा तस्करी गर्दा शङ्काको घेरामा गृह प्रशासन नै लागेको छ। आखिर किन नेपाली काङ्ग्रेसका नेताले राजीनामा दिएका छैनन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माओवादीको महत्त्व झन बढ्यो। 2084मा एक्लै लडेर बहुमत ल्याउने वर्षमान पुनअनन्तले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। तिनकुने प्रकरणमा 108 जनालाई मुद्दा चलाउनु पर्ने रायसहित प्रहरीले प्रतिवेदन बुझाएको छ भने सामाजिक सञ्जाल र सञ्चार माध्यममा न्यायाधीशहरूको मान मर्दन नगर्न सर्वोच्चले आदेश दिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभाव, यता मानव अधिकार आयोग पुगेर राजावादीहरूले प्रतिबद्धता जनाउँदै जेठ 15 गते शान्तिपूर्ण आन्दोलन गर्ने भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एमाले नेतृत्वमाथि माओवादीले आक्रमण गरिरहेको नेता शङ्कर पोखरेलको आरोप छ। यसबारे विशेष रिपोर्ट छ। राजावादीलाई प्रधानमन्त्रीले चेतावनी दिँदै प्रतिगमनको कुचेष्टालाई धुलो र पिठो बनाइदिने बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 20-25 वर्षमा नेपालमा चमत्कारिक ढङ्गबाट गरिबी हटेको महामन्त्री गगन कुमार थापाको ठोकुवा रहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालयको बैठक बोलाएको छ भने भिजिट भिसामा सङ्गठित र संस्थागत असुली गर्दा गृहमन्त्रीको सचिवालयसम्म बिचौलियाको सिधा सम्पर्क छ। यसबारे पनि विशेष रिपोर्ट छ। गृहमन्त्री रमेश लेखकलाई बर्खास्तीको माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी परेको छ। सर्वोच्चमा रिट परेको छ। र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर रवि लामिछानेबाट सुरु गरौँ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले सहकारी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको बुटवल इजलासको आदेशलाई सदर गरेको छ। न्यायाधीशहरू डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले रवि लामिछानेलाई थुनामुक्त गर्नुपर्ने माग राखी गत वैशाख 7 गते रवि लामिछानेका तर्फबाट पत्नी निकिता पौडेलले दिएको दायर बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गरेको हो। बुटवलको सुप्रिम सहकारी सम्बन्धी ठगी मुद्दामा उच्च अदालतको बुटवल इजलासले दिएको आदेशका कारण रवि लामिछाने रूपन्देही कारागारमा रहेका छन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई न्याय नमिलेको भन्दै नेपाली जनताहरू चिन्तित छन्। सर्वोच्च अदालतले सहकारी ठगीमा रवि लामिछाने संलग्न रहेको समेत बताएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको बुटोल इजलासको आदेशलाई सदर गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तथा समर्थकहरू, रवि लामिछानेका समर्थकहरू चिन्तित बनेका छन्। न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले शुक्रबार जारी गरेको आदेशमा रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको निर्णय कानुनसम्मत भएकाले उल्ट्याउन नपर्ने आदेश गरेको छ। गत वैशाख 7 गते रवि लामिछानेका तर्फबाट पत्नी निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई गर्दै न्यायाधीश द्वय सुवेदी र ढकालको संयुक्त इजलासले शुक्रबार रवि लामिछानेलाई थुनामुक्त गर्न नपर्ने आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कोइकेलले जानकारी दिएका छन्। यससँगै जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारी ठगीको मुद्दा नटुङ्गिँदासम्म रवि लामिछाने अब थुनामा हुनेछन्। जिल्ला अदालतले सफाई दिए मात्रै उनी थुनामुक्त हुनेछन्, तर त्यति बेलासम्म अरू आरोपीबाट पनि उनले सफाई पाएको हुनुपर्नेछ। यसैबीच सुप्रिम सहकारी ठगी सम्बन्धी ठगी मुद्दामा उच्च अदालतको बुटोल इजलासले दिएको आदेशका कारण रवि लामिछाने थुनामा परेका थिए। दर्शक महानुभावहरू, अन्तत सहकारी ठगी प्रकरणमा सुरुदेखि नै रवि लामिछाने संलग्न रहेको निष्कर्ष सर्वोच्च अदालतले निकालेको छ। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थप तीनवटा मुद्दामा भएका आदेशहरूमाथि सर्वोच्चबाट यसै न्यायिक परीक्षण हुनेछ। तीनवटाबाटै रवि लामिछानेले चाहे अनुकूल आदेश भए पनि बुटवलको सुप्रिम सहकारीको मुद्दा नटुङ्गिँदासम्म अब जेलमा बस्नुपर्ने भएको छ। यो अत्यन्तै दुःखद खबर रहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूलाई सर्वोच्च अदालतले चेतावनी दिँदै अदालतका आदेशमाथि अशोभनीय टिप्पणी नगर्नु, अर्थात् आदेशमाथि यस्तो अशोभनीय टिप्पणी नगर्नुहोस् भनेर पहिले भनिसकेको छ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले न्यायिक आदेश र फैसलाहरू उप अशोभनीय टीका टिप्पणी नगर्न रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेका समर्थकहरूलाई चेतावनी दिएको छ। रवि लामिछानेलाई थुनामै राख्ने माताहत अदालतको आदेश सदर गर्दै सर्वोच्च अदालतले यस्तो चेतावनी दिएको हो। न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले गरेको आदेशमा लेखिएको छ, बहसका क्रममा विद्वान नायब महाधिवक्ता र जायरवालाका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट आदेश गर्ने माननीय न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्जाल माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकाले सोतर्फ यस इजलासको गम्भीर ध्यान आकर्षण भएको छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित हुने नै भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूमाथिको मानमर्दन गर्ने, जनजानमा भ्रमपूर्ण सन्देह प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिएको छ। अदालतले चेतावनीपूर्ण भाषामा यस्तो बताएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भिजिट भिसामा सङ्गठित र संस्थागत असुलीमा गृहमन्त्रीको सचिवालयसम्म बिचौलियाको सिधा सम्पर्क भएको खुलासा भएको छ। बिचौलियाका मोबाइलबाट संवाद र बैंकिङ कारोबारको तथ्य सार्वजनिक हुने डरले गृह मन्त्रालयमा हलचल चलेको छ। गृहमन्त्री रमेश लेखकको बर्खास्ती माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी पनि परेको छ। सर्वोच्चमा रिट परेको छ। विभिन्न स्थल स्थित अध्यागमन कार्यालयबाट भिजिट भिसामा हुने असुली सङ्गठित र संस्थागत रूपमै चलिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रारम्भिक छानबिनमा देखिएको छ। सेटिङमा संलग्न कर्मचारी मात्र नभई बिचौलियाको समेत गृहमन्त्री रमेश लेखकको सचिवालयसम्म सिधा सम्पर्क भेटिएको छ। बिचौलियाका मोबाइलबाट संवाद र बैंकिङ कारोबारको तथा सार्वजनिक तथ्य सार्वजनिक हुने त्रासले गृह मन्त्रालयमा हलचल मचिएको छ। अनुसन्धानका प्रारम्भिक तथ्यहरूले भिजिट भिसा प्रक्रियामा व्यापक अनियमितता, मिलो महत्व र शक्ति केन्द्रसम्मको संलग्नता देखिएका छन्। बिचौलिया मार्फत विभिन्न तह बनाएर आर्थिक लेनदेन हुने गरेको पनि अख्तियारको प्रारम्भिक छानबिनले पुष्टि गरेको छ। अनुसन्धानमा पाइए अनुसार अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईले ट्राभल एजेन्सी तथा एजेन्ट मार्फत आउने घुस कारोबारका लागि आफूसँग निकट कोही व्यक्तिहरूको बैंक खाता प्रयोग गर्ने गरेका थिए। भट्टराईले लिएको घुस रकम व्यवस्थापनमा संलग्न भक्तपुरका खगेन्द्र सुवेदी र बानेश्वरकी कविता पौडेललाई आयोगले नियन्त्रणमा लिई सोधपुछ गरेको छ। भट्टराईसँग निकट सुवेदी भक्तपुरको एक सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष पनि भएको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः गृहमन्त्री रमेश लेखकले नै ठूलो भ्रष्टाचार गरेको भन्दै उनको राजीनामा माग तथा उनीमाथि कारवाहीको माग गरिएको छ। भिजिट भिसा मार्फत हुने मानव तस्करीमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई बर्खास्तीको माग गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उजुरी परेको छ भने सर्वोच्च अदालतमा रिट परेको हो। अधिवक्ता युवराज सफर पौडेलले लेखक विरुद्ध प्रधानमन्त्री कार्यालयमा उजुरी दिएका छन्। भिजिट भिसाको सेटिङमा प्रत्यक्ष रूपमा उनको सचिवालय मुछिएको र यसमा मन्त्रालयकै मिलेमहत्वले उनलाई बर्खास्त गर्न माग गर्दै उनले उजुरी दिएका छन्। यसैबीच हाल अख्तियारले गृह सहसचिव तीर्थराज भट्टराई लगायतमाथि छानबिन गरिरहेको छ। भिजिट भिसाको सेटिङ मन्त्रीकै सचिवालयबाट भइरहेको देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सोभिता गौतमले कार्कीले गृहमन्त्री रमेश लेखकलाई बर्खास्तीको माग गरेकी छिन्। सो घटनामा मन्त्रीकै संलग्नता पुष्टि हुने आधार देखिएको भन्दै तुरुन्त बर्खास्त गरी छानबिनको माग उनले गरेकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, जनताको प्रतिनिधि हो, आम समुदायको प्रश्न मुखरित गर्दैछु। भिजिट भिसा प्रकरणमा अब अध्यागमनको मात्र गडबडी होइन, यो गृहमन्त्रीकै सचिवालयबाट सञ्चालित मानव तस्करी र भ्रष्टाचारको सिन्डिकेटको रूपमा प्रमाण तथा तथ्यहरू समाचार माध्यमहरूमा छताछुल्ल हुँदैछन्। अध्यागमनमा दर रेटमा कर्मचारी सरुवा गरिन्छ, तिनै कर्मचारी मार्फत दैनिक 50 लाखको असुली हुन्छ र त्यो पैसा सिधा गृह मन्त्रालय हुँदै मन्त्रीको सचिवालय पुग्छ। जब जनताको जनधनको सुरक्षा लिनुपर्ने निकायद्वारा नै राज्यको संयन्त्र प्रयोग गरेर जनताको छोराछोरी बेचिन्छन् अनि गृहमन्त्री र उनको सचिवालय नै संलग्न हुन्छ भने योभन्दा ठूलो अपराधको अर्को नमुना के चाहिन्छ, उनले बताएको छ। र यस्तो अवस्थामा आरोपित मन्त्रीलाई कुर्सीमा राखिराख्नु भनेको मन्त्री परिषदबाट यो अपराधलाई अनुमोदन गर्नु हो। अब छानबिनको भाषण होइन, कारवाही चाहिन्छ। जनतालाई गुमराहमा नराखी गृहमन्त्रीलाई तुरुन्त बर्खास्त गरी सत्य तथ्य र प्रमाणमा आधारित अनुसन्धान र कारवाही अगाडि बढाउन माग गर्दछौँ। यदि प्रधानमन्त्री सहित सत्तारूढ दुई दल मौन रहन्छन् भने यो स्वयं सरकारको, सांसदको, संविधानको र जनताको अपमान मात्र होइन, यो सङ्गठित अपराध भएको र यो सरकार समेत मिले महत्वमा गरेको हो भन्ने ठहरिनेछ, उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले मेन्टल हस्पिटल गएर जचाउन सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानसिक अस्पताल मेन्टल हस्पिटल गएर स्वास्थ्य जाँच गराउन सुझाव दिएका छन्। युवा सङ्घको महाधिवेशनलाई शुक्रबार पोखरामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले माओवादी र दाहालको अभियान राजावादीसँग मिल्ने भएको टिप्पणी गरेका थिए। त्यसको प्रतिक्रिया दिँदै दाहालले प्रधानमन्त्री ओलीलाई यस्तो सुझाव दिएका हुन्। प्रेस सेन्टर गण्डकी प्रदेशले शुक्रबार पोखरामा गरेको पत्रकार भेटघाटमा बोल्दै दाहालले भने, म सुन्दैछु राजाहरूसँग मिल्ने अभियान हो प्रचण्डको भनेर प्रधानमन्त्रीले बोले रे। यदि त्यसो भनेको हो भने म प्रधानमन्त्रीजीलाई एकपटक मेन्टल हस्पिटल गएर जचाउन सल्लाह दिन्छु। दाहालले राजावादीको गतिविधि जति बढे पनि सरकार मूकदर्शक बनेको आरोप लगाएका छन्। यसले यथास्थितिवादी र प्रतिक्रमणवादीका बीचमा कहीँ न कहीँ साँठगाँठ भएको हो कि भन्ने आशंका समेत बढाउने उनले टिप्पणी गरे। राजावादीले गरेका हरकतहरूको भण्डाफोर गर्ने, विरोध गर्ने, त्यस विरुद्ध जनमत तयार गर्ने काममा सरकार बिल्कुलै गैर जिम्मेवार देखेको प्रचण्डले बताए। सरकार मूकदर्शक बनेपछि बाध्य भएर हामीले राजावादीको प्रतिगमन र विटन्द विरुद्ध काठमाडौँमा चैत्र 15 गतेदेखि 1 लाखभन्दा बढी जनता उतारेर प्रतिवाद गरे। उनले भने, तर माओवादीको प्रतिवादका कारण राजावादी ठेगाना लागे पनि त्यसले गर्दा सरकारलाई भने राहत मिलेको उनले बताएका छन्। माओवादीको प्रतिवादले भ्रष्टाचारी सरकारलाई राहत मिलेको छ, उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। तीनकुने घटना प्रकरणमा 108 जनालाई मुद्दा चलाउनु पर्ने रायसहित प्रहरीले प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले यहाँको तिनकुनेमा भएको राजावादीहरूको हिंसात्मक घटनाको अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आफ्नो अनुसन्धान प्रतिवेदन बुझाएको छ। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराले 108 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहित प्रतिवेदन बुझाएको जानकारी दिएका छन्। उनले आरोपीलाई फरक फरक मुद्दा चलाइनुपर्ने राय दिएको पनि बताएका छन्। झन्डै 2-3 महिना लगाएर प्रहरीले उक्त घटनाको अनुसन्धान गरी प्रतिवेदन तयार गरेको छ।
आरोपीहरूमाथि ज्यान कर्तव्य, ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध लगायतका मुद्दा चलाउनु पर्ने प्रहरीले राय आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। गएको चैत 15 गते राजाबादीहरूको प्रदर्शन हिंसात्मक बनेको थियो। उक्त घटनामा 2 जनाको मृत्यु भएको थियो। त्यस घटनामा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर जबरा, मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतका व्यक्ति आरोपित छन्। जिल्ला सरकारी वकिलको कार्यालयले हिजै मुद्दा दर्ताको तयारी गरेको थियो, तर समय अभावले हिजो दर्ता नभएको र आइतबार दर्ता गर्ने गरी तयारी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले, यसैबीच यता विमानस्थल भ्रष्टाचार प्रकरणमा लेखा समितिले अख्तियारलाई प्रतिवेदन पठाएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले पोखरा विमानस्थल निर्माण सम्बन्धी प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाएको छ। विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्ष सहितको प्रतिवेदन समितिले अख्तियारलाई पठाएको छ। जेठ 7 गते बसेको समितिको बैठकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचारबारे अनुसन्धान र छानबिन गरी कारबाही गर्न अख्तियारलाई लेखी पठाउने निर्णय गरेको थियो। समितिको यही निर्णयका आधारमा समितिले विमानस्थल निर्माणमा भएको भ्रष्टाचार सम्बन्धी प्रतिवेदन अख्तियारमा पठाएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल संयोजक रहेको उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत निरीक्षण गरिरहेको थियो। राजेन्द्र लिङ्गदेल नेतृत्वको उपसमितिले विमानस्थल निर्माणमा भ्रष्टाचार भएको ठहर गरेको छ। यसैबीच उपसमितिको प्रतिवेदनमा विमानस्थल निर्माण गर्दा ठेक्का प्रक्रियाको प्रारम्भदेखि नै अनियमितता र भ्रष्टाचार भएको उल्लेख गरिएको छ भने निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको औँलाइएको छ। प्रतिवेदनमा रहेका विषयहरूमा तथा विषयहरूलाई यथाशीघ्र अध्ययन अनुसन्धान गरी कारबाही प्रक्रिया अगाडि बढाउने गरी अख्तियारमा पठाउने निर्णय लेखा समितिको बैठकले गरेको थियो। बैठकमा एमाले सांसद योगेश कुमार भट्टराईले उपसमितिको प्रतिवेदनमाथि असहमति जनाएका थिए। भ्रष्टाचारको कुरा आएपछि अख्तियारले छानबिन गर्नुपर्ने उनको भनाइ थियो। सांसद भट्टराईले तत्कालीन पर्यटन मन्त्रीको हैसियतमा अख्तियारले आफूमाथि छानबिन गरी बयान दिन जाने बताएका थिए। दर्शक महानुभावले, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावले, यसैबीच यता वैशाख 20 गते शनिबार डाक्टर शेष घले नेतृत्वको उच्चस्तरीय समितिले गैर आवासीय नेपाली सङ्घ एनआरएनको काठमाडौँ एकता महाधिवेशन गराउँदा सरकारी प्रतिनिधिको रूपमा परराष्ट्र मन्त्री आर्जुना देउबा गएकी थिइन्। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयको स्वार्थले थप एनआरएनको गिजोलिएको कार्यक्रम गिजोलिएको छ, जबकि प्रधानमन्त्री केपी शर्मा ओलीले निम्तापत्र समेत ग्रहण गर्न मानेका थिएनन्। र परराष्ट्र मन्त्री राणाले पनि काङ्ग्रेस निकटका महेश कुमार श्रेष्ठलाई अध्यक्ष बनाउने भए मात्रै आफू उद्घाटन समारोहमा सहभागी हुने भनेर शर्त राखेको एनआरएन विरुद्धमा चर्चा चलेको। एनआरएन परराष्ट्र मन्त्रालयमा दर्ता भएकै कारण विभागीय मन्त्रीको चाहना विपरीत जाँदा असहयोग हुने ठहरले अन्य आकांक्षी समेत ल्याकुल ल्याकुल भएर श्रेष्ठलाई नेतृत्व दिन बाध्य भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः वैशाख 31 गते बालुवाटार स्थित सचिवालयबाटै काम कारबाही गर्दै आएको एनआरएनको बद्री केसी समूहले एनआरएन ग्लोबल कन्क्लेभ आयोजना गरेको थियो। सो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सहभागी हुँदा परराष्ट्र आर्जुना देउबा भने अनुपस्थित भएकी थिइन्। परराष्ट्र मन्त्रालय मन्त्री मात्रै होइन, काङ्ग्रेसबाट मन्त्री बनेकाहरूलाई समेत यस कार्यक्रममा बोलाइएकोमा सोका पार्टीका एकाध बाहेक अरू नेता सहभागी नभएका हुन्। तर सोही कार्यक्रममा सहभागी प्रधानमन्त्री ओलीले एनआरएनको वर्तमान अध्यक्ष डाक्टर बद्री केसी नै वैधानिक भएको सन्देश प्रवाह गरेका छन्। केसी वैधानिक भएकाले यसले लोकतान्त्रिक र विधिवत महाधिवेशन गरेर नेतृत्व। दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भिजिट भिसा सेटिङ र मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखक विरुद्ध उजुरी परेको छ। युवराज पौडेल सफलले शुक्रबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा शुक्रबार उजुरी दर्ता गराएका हुन्। उजुरीमा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा नक्कली कागजातका आधारमा भिजिट भिसा जारी गरी लाखौं रुपियाँ असुलेख गरेको उल्लेख गरिएको छ। उक्त कार्यमा गृहमन्त्री रमेश लेखकदेखि लिएर अध्यागमन कार्यालय प्रमुख, गृहमन्त्रीका सचिवालय सदस्यहरूसम्म संलग्न रहेको भनेर गम्भीर आरोप लगाइएको छ। उजुरीकर्ताले भनेका छन्, भिजिट भिसामा खाडी मुलुकतर्फ जानेसँग 50,000 रुपियाँ र विकसित मुलुकतर्फ जानेसँग 3 लाख रुपियाँसम्म असुलिएको छ। उनले भिजिट भिसामा जानेबाट दिनौं करोडौं रुपियाँ उठाउने गरिएको थियो। उक्त रकमबाट गृहमन्त्री रमेश लेखक गृह सचिव गोकर्ण मणि डुबाडी, अध्यागमन प्रमुख तीर्थराज भट्टराई, अधिकृत खगेन्द्र सुवेदी, बालकृष्ण पौडेल र विमल पौडेल लगायतलाई भाग लगाइने गरेको दावी युवराज पौडेल सफलले गरेका छन्। उक्त उजुरीमा भिजिट भिसाको सेटिङमा गृहमन्त्रीका सचिवालय सदस्य गणेश ओझा, स्वकीय सचिव जनक भट्टको समेत संलग्नता रहेको उल्लेख गरिएको छ। सफलले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान आकर्षण गराउँदै गृहमन्त्री र गृह सचिवलाई तत्काल निलम्बन गरी कानुनी कारबाहीको माग गरेका छन्। उनले विगत 5 वर्षको भिजिट भिसा प्रणालीको पुनरावलोकन गर्दै भिसा लिएर विदेश गएका नेपालीहरू फर्किएका वा नफर्किएको छानबिन गर्न अनुरोध गरेका छन्। गृहमन्त्री यति धेरै विवादित हुँदा पनि यसबारे सरकारले कुनै औपचारिक प्रतिक्रिया नदिएपछि यति बेला नेपाली जनताहरू आक्रोशित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मानव तस्करीमा अख्तियारले अनुसन्धान गरिरहेकै बेला गृह मन्त्रालयले 14 कर्मचारीको सरुवा गरेको छ। गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा कार्यरत 14 जना कर्मचारीको सरुवा गरेको छ। भिजिट भिसाका नाममा मानव तस्करीमा संलग्न भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराई सहित त्यहाँ कार्यरत कर्मचारीहरूमाथि अनुसन्धान गरिरहेका बेला गृहले कर्मचारीहरूको सरुवा गरेको हो। सरुवा हुनेमा 9 जना नायब सुब्बा, 1 जना सहायक कम्प्युटर अपरेटर र 4 जना कम्प्युटर अपरेटर रहेका छन्। त्यहाँ कार्यरत नायब सुब्बा खुबराज श्रेष्ठलाई जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक, दत्त लामालाई जाजरकोट, गोविन्द प्रसाद अधिकारीलाई गोर्खा, तेजराम गौतमलाई बागलुङ सरुवा, सुभाष केसीलाई रुकुम पश्चिम र कुबेर प्रसाद दाहाललाई धनकुटा सरुवा गरिएको छ। दर्शक महानुभावहरू, त्यस्तै नायब सुब्बा परम प्रसाद पौडेल र वीरभद्र जोशीलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँ र नरबहादुर थापालाई बाँके पठाइएको छ। सहायक कम्प्युटर अपरेटर कमल सुरेश र कम्प्युटर अपरेटर उदयन सुवेदी, प्रदीप कुमार यादव, पवन गुरुङ र धनराज उपाध्यायलाई कारागार व्यवस्थापन विभाग र अन्तर्गत सरुवा गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। अख्तियारले सरुवा भएकै भोलिपल्ट प्रमुख अध्यागमन अधिकृत भट्टराईलाई नियन्त्रणमा लिएको थियो। अहिले उनको मोबाइल नियन्त्रणमा लिएर अख्तियारले फोरेन्सिक ल्याबमा पठाएको अनुसन्धानमा जारी रहेको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको मुद्दाबारे बहस सकिएको छ। यसैबीच रवि लामिछानेबारे डाक्टर सुरेन्द्र भण्डारीले सङ्गठित अपराध गर्नेलाई बेल दिन मिल्ला त श्रीमान भन्दै प्रश्न गरेका थिए। उजुरी किन हालेको भनेर धम्काइरहेको छ, अनुमति हुन्छ भने म अहिले उजुरीकर्तासँग फोन मार्फत कुरा गराउँछु, उनले बताएका थिए। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले रवि लामिछाने सङ्गठित अपराधका कसुरदार रहेको भन्दै बेल दिन नमिल्ने बहस गरेका छन्। सर्वोच्च अदालतमा रवि लामिछाने रविले हालेको 73 नम्बर निवेदन र उनकी श्रीमती निकिता पौडेलले हालेको बन्दी प्रत्यक्षीकरण निवेदनमा जायरवालाका तर्फबाट भण्डारीले बहस गरेका थिए। उनले रवि लामिछाने सहकारी ठगी सबै ठगी प्रकरणमा गोर्खा मिडिया सञ्चालक र सुप्रिम सहकारीका सञ्चालक बीचको मिले महत्त्वमा सङ्गठित रूपमा संलग्न रहेको भन्दै उनलाई बेल दिन नमिल्ने तर्क गरेका छन्। वरिष्ठ अधिवक्ता भण्डारीलाई बहसका क्रममा सहकारी ठगीमा रवि लामिछानेको संलग्नता पुष्टि हुने आधार के हुन् भन्दै प्रश्न गरेका थिए। वरिष्ठ अधिवक्ता भण्डारीले रवि गोर्खा मिडियामा आबद्ध हुनुभन्दा अघि नै चेकमा हस्ताक्षर गर्नु, गोर्खा मिडियाबाट राजीनामा दिएर बाहिरिएपछि पनि चेकमा हस्ताक्षर गरेर खर्च गरिरहनु, ऋण लिन गोर्खा मिडियाले कुनै पनि निर्णय नगर्नु, ऋण दिनका लागि सुप्रिम सहकारीको सञ्चालकले निर्णय नगर्नु तथा सदस्य नै नभएका रवि र गोर्खा मिडियाले ऋण पाउनु नै मिले महत्त्वमा भएको सङ्गठित अपराधको प्रमाण भएको उनले जवाब दिएका थिए। रविजी 2067 पुसमा गोर्खा मिडियामा आबद्ध हुनु भएको छ, तर त्यसअघि नै अहिले चेकमा हस्ताक्षर गरिरहनु भएको छ। उहाँले जब गोर्खा मिडियाबाट राजीनामा दिएर बाहिरिनु भयो त्यसपछि पनि उहाँले चेकमा हस्ताक्षर गरिरहनु भएको छ। वरिष्ठ अधिवक्ता भण्डारीले भने उहाँ सुप्रिम सहकारीको सदस्य हुनुहुन्न, गोर्खा मिडिया नेटवर्क प्रणालीमा पनि सदस्य छैन। दुवैले ऋण लिनु भएको छ। ऋण लिने कम्पनीको र दिनका लागि सहकारी सञ्चालक समितिको कुनै पनि निर्णय छैन। यसले दिने लिने दुवैको नियत प्रश्न पार्दैन र श्रीमान भनेर उनले प्रश्न गरेका छन्। यसैबीच उनले बहस गर्दै सुरेन्द्र भण्डारीले सङ्गठित अपराध गर्नेलाई बेल दिन मिल्ला त श्रीमान भनेका छन्। दर्शक महानुभावहरू, बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई धरोटीमा रिहाई गरेको थियो, तर उच्च अदालत बुटवलले धरोटीमा छाड्ने आदेश उल्टाएसँगै पूर्वपक्षमा पठाएपछि रवि लामिछानेले यस विरुद्ध पनि सर्वोच्चमा निवेदन दिएका थिए। पतिलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै रवि लामिछाने पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको दर्ता गराएकी थिइन्। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमाथि आज सुनवाई सकिएको छ। अब केही बेरमै आदेश आउनेछ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाई सकिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता फेरि प्रधानमन्त्री भए व्यथिति र भ्रष्टाचारलाई निर्मूल पार्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। म प्रधानमन्त्री हुँदा भ्रष्टाचार र व्यथिति विरुद्ध ठूलो कदम चालेर सरकार ढालेको पनि उनले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नसच्याएर ठूलो जनआन्दोलन हुने चेतावनी दिएका छन्। सरकारले आफूलाई सच्याएन भने ठूलो आन्दोलन गर्छौँ। शुक्रबार बागलुङ बजारको लोकतान्त्रिक चोकमा आयोजित जनता तथा जनसभामा बोल्दै पूर्व प्रधानमन्त्री दाहालले सरकार उल्टो बाटोमा हिँडिरहेकाले आफूलाई नसच्याए विद्रोह हुने चेतावनी दिएका छन्। यो सरकार दलाल भ्रष्टाचारीहरूको संरक्षणमा लागेर दलित, गरिबी र विपन्न समुदायको आवाज सुनिरहेको छैन। उनले भने, हामीले सरकारलाई ध्यान आकर्षण गराइरहेका छौँ। यदि यो सरकारले जनताको आवाज सुनेन भने ठूलो जनविद्रोह हुन्छ, जसले नयाँ नेपाल र नयाँ समाजको स्थापना गर्नेछ। आफू नेतृत्वको सरकारले भ्रष्टाचार र व्यथिति विरुद्ध ठूलो कदम चाल्दा सरकार ढलेको जिकिर उनको रहेको छ। नेपालको इतिहासमै पहिलो पटकमा प्रधानमन्त्री र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा भ्रष्टाचार र व्यथिति विरुद्धको ठूलो कदम चाले। उनले भने, सानो ठूलो कुनै भेदभाव नराखी भ्रष्टाचारलाई कारवाही गरेको दायरामा ल्याउन थालेपछि भ्रष्टाचार र दलालहरूले हाम्रो सरकार नै ढाल्ने अवस्था सिर्जना गरेको प्रचण्डले बताए। उनले देशमा रहेको व्यथिति र भ्रष्टाचारलाई निर्मूल पार्नका लागि फेरि एकपटक माओवादी नेतृत्वलाई पुरै शक्ति प्रदान गर्न आग्रह समेत गरेका छन्।